आएन त ल। ए, शिरतिर लाने पहिला। ल ल, खुवाउने अरे यो त ल।
अब मेरो
ल, भन्दो रहेछ। अहिले अहिले थाहा पाएको मैले पनि। चाहिँ नि बाबुबाजेहरूले यसो आफ्नो आफन्त भेटघाट गर्ने, मामा माउली, सास सम्धि इत्यादि कुलकुटुम्बहरू भेला हुने समयलाई दसैँ भन्दो रहेछ। त्यही अर्थमा यसो अब आशीर्वाद दिनुपर्छ अरे, आशीर्वाद लिनुपर्छ अरे आफूभन्दा ठुलो बडोहरूसँग।
आउँदैन मलाई।
त्यही भएको हुनाले आज चलन रही ज्ञानी हुनु, बुझ्ने हुनु, छरछिमेकी आफ्नो आफन्त इष्टमित्रहरू दाहिनो राख्नु, शत्रु जति सबैलाई पैताला मुनि राख्नु, ज्ञानी हुनु, हाँकेको ताकेको पुगोस्। आउँदो सालमा चाहिँ नयाँ नयाँ कुराहरू, अब आज एक्लै परेको छ टिका लाउने, अझै अर्को जोडी बुहारीहरू लिएर पनि आउनु यहाँनिर अर्को सालमा चाहिँ। ल, नराम्रो कुराहरू सुन्यो भने पनि यताको कानले पुत्तै निकालेर फ्याँकिदिनु। छरछिमेकी आमा बाबु कसै भाइ बहिनीले रिस उठायो भने पनि थपक्क नै यो सीमारेखा चाहिँ नाघेर बाहिर चाहिँ नआओस् मेरो।
भाउजूहरूले भनेको भन्ने बित्तिकै मान्नु।
ज्ञानी हुनु है।
भाउजूहरूले भनेको सुन्नु। कामर आयो भने टेरिहाल्नु।
अब के गर्ने छोरा, फोटो भिडियो बनाऊ भनेको अर्को कहाँ गयो, कहाँ गयो?
अल्छी नहुनु। दिउँसोभरि कोठामा मात्र नबस्नु, रोग लाग्छ।
खै वान टू थ्री।
मेरो नानी मिनियाङ।
कपाल हेर्नु, भाग्यमानी हुनु।
भाग्यमानी हुनु, धेरै पढ्ने बुझ्ने हुनु, अनि चाहिँ नि आमा बाबुलाई माया गर्ने हुनु, कोपा कोमाहरूलाई एकदम सम्मान गर्ने हुनु, ल, ज्ञानी हुनु।
ल भन, कोपा कान्छालाई ल भन।
ल।
खै त अनि पोल न, खानुपर्छ। तिमीहरूको दसैँ आइरहेछ।
माइली पनि आइहाल्ने।
उसलाई लाउनु हुँदैन नि त अनि। के गर्नु, बुढो पाका। राम राम राम। मऱ्यो।
आज मिति
हाँगेन।
आज मिति 2082 साल 6 महिना असोज 17 गते।
यता हेर है।
अनि यहाँ लिएर चाहिँ किन गर्नु?
ऊ पर। पर उयो ऊ।
सुरुबाट गर, सुरुबाट भयो।
अघि गरेको। राम्रै छ।
राम्रो गर, गर जेठी मेरोबाट पनि।
आशीर्वाद लिनेहरूले चाहिँ होइन।
यता सालोलाई पनि लगाइदिइहालौँ न।
सालोलाई हुँदैन।
ल, टाउको शिरमा दल्ने, शिरमा हाल्ने, शिरमा।
ए, थाकुले पनि अघि पाएको।
ल, ल है, अब 2082 साल असोज 17 गतेको दिन अब यो पिता पुर्खाहरूले गरेर ल्याएको यो यसो आफ्नो आफन्त, भाइ भान्जा, ससुराली, कुलकुटुम्ब यसरी भेला हुने दिनलाई चाहिँ यसो एउटा नाम लगाइदिएर दसैँ भनेका छन्। आफ्नो आफ्नो भेटघाट, आफ्नो आफन्तसँग चिनजान हुने मौका पनि।
गरेको छ।
यसै गरी अब मेरो सबैभन्दा ठुलो भदैनी रुस्मा लाउती, उहाँलाई म आशीर्वाद दिँदै यहाँ चाहिँ भन्नुपर्छ मैले। भाइ, क्यामेरामा कसैले बाहिर गरेन त भने। आज बडा दसैँ टिकाको दिन हो। हंस जबेगुले चाहिँ यहाँ बारीमा मुसा थाप्नु भएको रहेछ, तर मुसा थाप्नेमा चाहिँ नेउरी मुसा परेछ। मुसा त मुसै हो यो पनि।
भिडियो गर्दा।
हेर्नु त।
कहाँ हिँडेको? कहाँ हिँडेको कोपा नातिनी? आइसक्रिम होइन होला। हो जस्तो छ त। यता हेर्नु। कान्छु।
यता, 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 उता। यहाँ।
भान्जा। ल, हाई भन्नु, हाई भन्नु। हाम्रो चाहिँ चना मटर तयारी भयो दसैँको। मासु यहाँनिर, मासु मिठो छ यहाँ। छोरी चेलीलाई खोइ कहाँ गयो? मासु खाने मान्छे पनि छन्। यहाँ पाक्दैछ।
यहाँनिर प्याज उम्लिँदैछन्। यहाँनिर टमाटर, कोपी, यहाँ, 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 यहाँ गाजर रेडी भइसक्यो हाम्रो दसैँमा अब खानेकुरा। नानाले धन्दा मरिमरि गर्नुहुँदैछ। अब रेडी हुनु आँट्यो है हाम्रो चाहिँ दसैँ भनौँ न। यहाँनिर अघि नै सबै गरिसकेको छु, सबै गरिसकेको छु।